भागवत को वन्दना, श्री व्यास प्रभु को वन्दना, भागवत भगवान को बार बार वन्दना, भागवत भगवान को बार बार वन्दना, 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 भागवत भगवान को बार बार वन्दना, भागवत भगवान को बार बार वन्दना। हरि चरण को वन्दना, श्री गुरु चरण को वन्दना, हरि चरण को वन्दना, श्री गुरु चरण को वन्दना, ब्रह्मा विष्णु महादेव को बार बार वन्दना, ब्रह्मा विष्णु महादेव को बार बार वन्दना, भागवत को वन्दना, श्री व्यास प्रभु को वन्दना, भागवत को वन्दना, श्री व्यास प्रभु को वन्दना, भागवत भगवान को बार बार वन्दना, भागवत भगवान को बार बार वन्दना। सीताराम वन्दना, श्री राधे श्याम वन्दना, सीताराम वन्दना, श्री राधे श्याम वन्दना, सीताराम वन्दना, श्री राधे श्याम वन्दना, वृन्दावन श्री धाम को बार बार वन्दना, वृन्दावन श्री धाम को बार बार वन्दना, भागवत को वन्दना, श्री व्यास प्रभु को वन्दना, भागवत को वन्दना, श्री व्यास प्रभु को वन्दना, भागवत भगवान को बार बार वन्दना, भागवत भगवान को बार बार वन्दना, भागवत भगवान को बार बार वन्दना।
तर पारलौकिक सुख कमाउनु भनेपछि चाहिँ हामीलाई दुःख छ। गुरुले दिएको गायत्री जप्न दुःख छ, गुरुले लगाइदिएको जनै लगाएर हिँड्न दुःख छ। जो भोलि शरीर छोडेका भोलिपल्ट काम लिएर उसले कथासो गर्छ, फलानाले त्यत्रो घर बनायो, मेरो छोराले केही नै गरेन, फलानाको छोरो अमेरिका गएर हेर डलर कोही कोही पठाउँछ, मेरो लठेले केही नै गरेन आदि इत्यादि कथा छ। सम्पत्तिलाई लिएर उसले चिन्ता गर्छ। त्यही तापको नाम हो आदि भौतिक ताप। आध्यात्मिक, आदिदैविक र आदिभौतिक, यी तीनौँ प्रकारका ताप तपाईँ हामी यहाँभित्र छ, तातिरहेछौँ हामी। र यो ताप त्यतिखेर शान्त हुन्छ जतिखेर हे प्रभु हजुरको शरणागति मिल्छ। जतिखेर हजुरको शरणागति मिल्छ त्यतिखेर यी तापबाट हामी मोचन हुन्छौँ। तीन प्रकारका तापलाई मोचन गरिदिनेवाला परमात्मा तपाईँलाई मेरो नमस्कार छ। यही तापलाई मोचन गर्नका लागि नै हजुरले यो अत्यन्तै पावन कल्पवृक्षमा फलेको मिठो भागवत रूपी फल प्रदान गर्नुभएको छ। त्यसैले तपाईँलाई मेरो बारम्बार नमस्कार छ भनेर यो वन्दना पश्चात, यो मङ्गलाचरण पश्चात हामी अब कथामा प्रवेश गरौँ। यो कथा उत्पत्ति भएको रहेछ नैमिषारण्य भन्ने क्षेत्रबाट। भारतवर्षमा यस्ता धेरैवटा जङ्गलको नाम आउँछ।
यहाँ दुईटा शब्द मिलेर नैमिषारण्य, दुईटा शब्द मिलेर नैमिषारण्य भएको छ। भारतवर्षमा धेरैवटा अरण्य जङ्गलको नाम आउँछ। एक दुईवटाको नाम लिनु पर्यो भने हामीले रामायण पढ्यौँ भने भगवान राम 14 वर्ष वनवास जानुभएको कथा पढ्छौँ। त्यो राम वनवास गएको जङ्गलको नाम के थियो त? कुन जङ्गलमा जानुभएको थियो? भगवान राम वनवास गएको जङ्गललाई दण्डकारण्य भन्थ्यो। त्यसै गरी महाभारत पढ्यो भने पाण्डवहरू पनि वनवास गएका थिए। उनीहरू वनवास गएको जङ्गलको नाम थियो द्वैतारण्य। यस्ता धेरै अरण्यहरू, काम्यारण्य, द्वैतारण्य, दण्डकारण्य, नौसारण्य, नैमिषारण्य आदि धेरै धेरै जङ्गलहरू भारतवर्षमा रहेछन्। त्यो मध्येमा एउटा जङ्गलको नाम रहेछ नैमिषारण्य। यही क्षेत्रबाट यो पुराणको उत्पत्ति भएको रहेछ। त्यहीँ बसेर यो पुराण अगाडि बढेको रहेछ। नैमिषारण्य क्षेत्रमा त्यतिखेर धेरै महर्षिहरू बस्नुहुन्थ्यो। उहाँहरूको एकजना नेता हुनुहुन्थ्यो, त्यसलाई शौनक मुनि भनिन्थ्यो। शौनक मुनि चाहिँ ऋग्वेदको आचार्य हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा 88,000 ऋषिहरू यहाँ आफ्ना आफ्ना कुटी बनाएर बस्नुहुन्थ्यो। उहाँहरूको एउटै उद्देश्य थियो कि अब जन्मिने प्राणीलाई धन्य बनाउन सकिन्छ कसरी, त्यही उद्देश्य थियो। उहाँहरूको अर्को काम केही थिएन। अब आउने कलियुगमा जन्मिने प्राणी धन्य कसरी बन्छन्, सुखी कसरी हुन्छन्, आनन्दित कसरी हुन्छन् भन्ने उद्देश्यमा उहाँहरूले वेदलाई मथन गरेर विभिन्न प्रकारका नीति नियम कर्मकाण्डहरूको आयोजना गरेर बस्नुहुन्थ्यो। यस्तैमा एक दिन उहाँहरूले एउटा यज्ञ गर्नुभएको रहेछ। यो यज्ञ के का लागि भन्दा स्वर्गमा बस्ने, यो धरतीमा बस्ने र पातालमा बस्ने जति पनि प्राणी छन् ती सब कल्याणका भागी बनुन्, ती सबैले स्वर्ग प्राप्ति गरून्। स्वर्ग भनेको सुख प्राप्ति गरून्, आनन्दी प्राप्ति गरून्, यो उद्देश्यले यज्ञ आरम्भ भएको थियो। यज्ञ त कहिलेकाहीँ तपाईँ हामी पनि गर्छौँ, घरमा नगर्ने होइन। गुरुले आएर यसो आँगनमा एउटा खोपिल्टो खनिदिएर सुवा सुवा गर्ने यज्ञ गरिदिएर जानुहुन्छ। तर हामीले गरेका यज्ञले तल्ला घरलाई नाफा होस् कसले भनेको छ? भनेको छ हामीले कसैले? तपाईँ हामी वर्षमा एउटा यज्ञ गर्छौँ, माथिल्ला घरलाई नाफा होस् कसैले भनेको छैन। हामी त आफ्नो मात्रै कल्याण चाहने मान्छे, अरूको कल्याण चाहने होइन। हामीले जसरी हुन्छ आफ्नो कल्याण भयो भने भयो, यो चाहनेवाला हामी छौँ। तर महर्षिहरू चाहिँ सत्रम स्वर्गाय लोकाय सहस्र सममासत, 1000 महिनामा सकिने एउटा यज्ञको अनुष्ठान उहाँहरूले सुरु गर्नु। यज्ञको उद्देश्य त तिनै लोकका प्राणी कल्याणका भागी बनुन्, यो उद्देश्य थियो उनीहरूको। यज्ञ चल्दै थियो त एक दिनको कुरा हो, यो यज्ञमा एकजना महामहिम व्यक्तिको प्रवेश भयो। ती आउने व्यक्ति को थिए भन्नुहुन्छ भने अल्गो शरीर, सेतो पहिरन, तेर्सो चन्दन, हातमा कमण्डलु, अर्को हातमा लौरो बोकेका बडो उचाशील व्यक्तित्व यो यज्ञमा प्रवेश गरेको देख्दा यहाँ बस्ने सबैले उठेर सम्मान गरे, हात जोडे, नमस्कार गरे, लगेर आसनमा राखे। यी आउनेवाला व्यक्ति को रहेछन् भन्नुहुन्छ भने साक्षात् भगवान वेदव्यासकै चेलो, नाम चाहिँ सुतजी भन्ने रहेछ। समग्र शास्त्रको अध्येता, पुराणको आचार्य, वेद वेदान्तमा पारङ्गत, यस्तो परम वरेण्य गुरुदेव सुतजी नाम भएको गुरुदेव आएपछि आसनमा लगेर गुरुदेवलाई सम्मान गर्दै गुरुदेवको पूजा गर्दै 88,000 ऋषिहरूले यस प्रकारले गुरु वन्दना आरम्भ गरे। हामी पनि एकछिन एउटा गुरु वन्दना श्रवण गरौँ, त्यो पछाडि पलाउँछ अरे तपाईँ हामीलाई। सबै ठाउँमा भाग्य पलाउँदैन, तीन ठाउँमा मात्रै हामीलाई भाग्य पलाउँछ अरे। कहाँ कहाँ पलाउँदो रहेछ भन्दा पहिलो त हजुर जस्तो गुरुसँग भेट हुनु त्यो भाग्यले मात्रै पाइन्छ, बिना भाग्यले विज्ञ गुरुसँग भेट हुँदैन। दोस्रो, बाबुआमाको दर्शन पाइरहन पनि भाग्यमै लिएर आउनुपर्छ। अभागीका त बाबुआमा सानैमा मर्छन्, उनीहरूले दर्शन पाउँदैनन्। आफू बुढो हुन्जेली पनि मातापिताको दर्शन पाउने जो सन्तान हो त्यो भाग्यमानी मानिन्छ। तेस्रोमा देउताको दर्शन पनि बिना भाग्यले पाइँदैन। जो भाग्यवान मान्छे छन् उनीहरूले मात्रै देउताको पनि दर्शन पाउँछन्। मातापिताको दर्शन, देउताको दर्शन र जस्तो गुरुको दर्शन पाउन त केवल भाग्यमै लेखेर लिएर आउनुपर्ने रहेछ। आज हामी त्यति भाग्यमानी बन्यौँ गुरुदेव। हजुरले हामीलाई धेरै पुराण कथाहरू सुनाउनु भएको छ। त्वया खलु पुराणानि सेतिहासानि चानगः, धेरै कथा इतिहासहरू हामीलाई सुन्न बाँकी छैन। तर पनि हजुर जस्तो गुरु अगाडि आएर बसिदिँदा हामीलाई आनन्द मात्रै होइन, दुईटा कुरा सोधौँ जस्तो पनि लागिरहेछ। यदि हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामी केही कुराहरू हजुरलाई सोध्न चाहन्छौँ। हाम्रा मनमा धेरै जिज्ञासाहरू त छन्, तर केही कुरा त्यसमध्येमा पनि म हजुरलाई सोध्न चाहन्छु। मेरो पहिलो जिज्ञासा के छ भने गुरुदेव, हाम्रो अगाडि एउटा डरलाग्दो कलियुग आउँदैछ। यो कलियुगमा जन्मिने मान्छे पक्कै पनि मन्द बुद्धिका, मन्द भाग्यका सबै जन्मिनेछन्। कलियुगका मान्छेको भाग्य पनि मन्द हुनेछ अनि बुद्धि पनि मन्द हुनेछ।
मन्दा सुमन्द मतयः मन्द भाग्या हि पत्रिताः, सबै मन्द बुद्धि र मन्द भाग्यका जन्मेलान्। यसरी मन्द भाग्य र मन्द बुद्धिका मानिसहरूले आफ्नो कल्याण कसरी गर्लान्, मलाई त्यो चिन्ता लागिरहेको छ गुरुदेव। अरूभन्दा पनि मलाई चिन्ता अर्को के छ भने कलियुगमा जन्मिने मानिसहरू जबसम्म शरीरमा तागत रहन्छ, जबसम्म गोजीमा 2-4 हजार रुपियाँ खेलाउने शक्ति राखिरहन्छ, तब उसले व्यवहार ठुला थाल्छ, चारैपट्टि मेरो व्यवहार भन्छ, दौडिन्छ। कतिन्जेल शरीरमा तागत हुन्जेली ऊ दौडिने भनेकै शरीरमा तागत हुन्जेली हो। ऊ संसारमा दौडिने भनेकै उसका गोजीमा 2-4 हजार रुपियाँ हुन्जेली हो। अझ त्यो तागत र रुपियाँ हुन्जेल त उसले के गर्छ? भुरिणी भुरी कर्माणी श्रोतव्यानि विभागशः, 10वटा बिहे गर्छ, 10 ठाउँमा घर बनाउँछ, अनि हेरी मेरा 10वटा गृहस्थी फलाना फलाना ठाउँमा भनेर औँलो पनि ठड्याउँछ। त्यो कतिन्जेल रहेछ त भन्दा यो शरीरमा तागत हुन्जेली रहेछ। तागत सकिएर शरीर बुढो भएका भोलिपल्ट त्यसको व्यवहार लथालिङ्ग भएर डुब्छ। छोरा बुहारीले पठाउने विदेशको पैसा पनि उतै रोकिन्छ, यताको पनि बाँडिन्छ, सकिन्छ। शरीर बुढो हुन्छ, घुँडा दुख्न थाल्छन्। हो त्यो अवस्थामा उसले कस्तो अनुभव गर्छ होला, त्यतिखेर उसलाई के गति हुन्छ होला? अझ कसै कसैले त बाबा म बुढो भएपछि लगेर वृद्धाश्रममा हालिदिने, सन्तान पनि तपाईँ हामी यही दुनियाँमा बाँचेकै छौँ। त्यस्ता अवस्थामा पुगेका ती वृद्ध वृद्धाले अन्त्यमा सुख पाउने मार्ग के छ? कसरी सुख पाउँछन् उनीहरूले? मर्ने बेलामा आनन्द प्राण वरण गर्ने त्यो विधान के छ शास्त्रमा? म त्यो चिन्ताले चिन्तित छु। जब शरीर बुढो हुन्छ, घुँडा दुख्न थाल्छन्, परिवारबाट हेला हुन्छ, सबैतिरबाट दुत्कार हुन्छ, सम्पत्ति विभाजन हुन्छ, परिवार परपर हुन्छन्, त्यो अवस्थामा उसले पाउने आनन्द कसरी प्राप्ति गर्छ, मलाई त्यही कुराको चिन्ता छ गुरुदेव। मेरो दोस्रो चिन्ताको वस्तु अर्को के छ भने भगवान श्रीकृष्ण त परिपूर्णतम ब्रह्म हुनुहुन्छ, साक्षात् सनातन हुनुहुन्छ। यतिको बलवान हुँदा हुँदै पनि भगवान श्रीकृष्णले देवकीकै गर्भमा, त्यो पनि कंसकै जेलमा जन्मिनु पर्ने कारण के थियो? एउटा धनी राजाको घरमा जन्मिँदा नि हुन्थ्यो नि, जन्मिनै पर्दा त धनी राजा कहाँ जन्मिँदा नि हुन्थ्यो, एउटा बाहुनको घरमा जन्मिँदा नि हुन्थ्यो, तर होइन, देवकीकै आठौँ पुत्र बनेर कंसका जेलमा जन्मिनु पर्ने त्यो रहस्यमय उद्घाटन मलाई गरिदिनुहोस् गुरुदेव। मेरो तेस्रो प्रश्न कस्तो छ भने भगवान्ले जो कर्म गर्छ त्यो लीला हुन्छ अरे। उसले चाहिँ खुट्टा उचालो भने पनि लीला हुन्छ, कसैका घरमा गएर दही चोरौँ भने पनि दधी चोर लीला हुन्छ। हामीले गऱ्यौँ भने हुन्छ? हामीले एउटा कसैको घरमा गएर दही चोर्यौँ भने लीला हुन्छ? हाम्रो पुलिसले अहिले लगेर पड्काउँछ, के को लीला हुन्छ हाम्रो? तर त्यो भगवान्ले गरेको कर्मलाई लीला किन भन्यो होला? उसले चाहिँ जे गर्छ नि त्यो लीला हुन्छ, तर हामीले गरेको त्यही कर्म किन लीला हुँदैन? मलाई यसको बारेमा अलिकति सुन्ने इच्छा छ। यो लीला भनेको के वस्तु रहेछ? अर्को कुरा, भगवान्ले अवतार लिन्छ अरे। यो अवतार भनेको किन, कहिले र के का लागि लिन्छ? राम भयो, कृष्ण भयो, अमुक भयो, तमुक भयो भन्छ शास्त्रले। यी सारा अवतारहरू लिनुपर्ने कारण र त्यसको त्यो रहस्य के छ, मलाई त्यसको बारेमा सुनाइदिनुहोस् गुरुदेव। र मेरो अन्तिम प्रश्न हजुरलाई, हामीले धारण गरेको जो सनातन धर्म छ, त्यो सनातन धर्मका चारवटा खुट्टा छन् अरे। चारवटा खुट्टा टेकेर सनातन धर्म हिँड्छ। के के छन् सनातन धर्मका खुट्टा भन्दा, पहिलो सत्य, साँचो बोल्नु, दोस्रो तपस्या, मन्त्रको जप गर्नु, तेस्रो प्राणीमा दया गर्नु र चौथोमा दान गर्नु। सत्य, तपस्या, दया र दान, यी चारवटा खुट्टा छन् धर्मका। जब यी खुट्टा भाँचिन्छन् नि धर्मका, मान्छे साँचो बोल्न छोड्छन्, छोराले बाउ ढाँट्छ, बाउले छोरो ढाँट्न थाल्छ, पत्नीले पति ढाँट्छिन्, पतिले पत्नी ढाँटिरहेको हुन्छ, तब सत्यरूपी खुट्टा त भाँचियो नि धर्मको। यो दुनियाँमा साँचो कोही बोल्दैन भनेपछि धर्मको खुट्टो त एउटा भाँचियो सत्यरूपी। दोस्रो कुरा रह्यो तप। तप भनेको मन्त्रको जाप गर्नु। 8 वर्षको उमेरमा गुरुले व्रतबन्ध गर्दा दिनुभएको मन्त्रको जाप निरन्तर गर्नु त तप हो, तपस्या हो। त्यो पनि त हामीले जप्न छोड्यौँ। कसले जप्या छ रे? गायत्री कसैले जप्या छ? वर्तमानमा त सबैका भएकै छन् हाम्रा, तर त्यो जप गर्दैनौँ हामी। त्यसैले त्यो तप रूपी खुट्टो पनि के भन्दा भाँचियो धर्मको। अब त्यो धर्मको खुट्टो हामीले आफै भाँच्यौँ, तप रूपी खुट्टो। गुरुले मन्त्र दिनुहुन्छ, किन दिया? बोक्न नसकेर तँ चाहिँ एउटा बोकिदियो भनेर दिया हो र? होइन।
मैले दिएको यो मन्त्र निरन्तर जीवनभरि जप गर र आफ्नो जीवन धन्य बना भन्ने उद्देश्यले गुरुले मन्त्र दिनुहुन्छ, तर हामी जप्दैनौँ। गुरुले जनै लगाइदिनुहुन्छ, 3 दिनसम्म त घाँटीमै थियो, 3 दिनका दिन नुहाउनु अप्ठ्यारो भयो, झिकेर काँटीमा राख्यो, 3 दिनदेखि काँटीबाट कता जान्छ थाहा हुँदैन।
तपाईँले त लाएको होला
यस्तो भएपछि यो तप रूपी जो तपस्या छ त्यो पनि हाम्रो सकियो धर्म।
भित्र बोकेर आएछ अरे।
तेस्रो खुट्टो थियो दया। दया भन्ने वस्तु पनि अब दुनियाँमा छैन। कसले कसलाई दया गर्ने? पत्नीले अलिकति भनेको गर्दिनन् भने पति बनाउँदो अर्की टिपेर हिँड्छ, कहाँ रह्यो दया? विचार गर्नुहोस् त, कहाँ छ दया यहाँनिर? त्यसैले अन्त्यकालमा गरिने मुख्य साधन र सजिलो साधन भनेकै भक्ति रहेछ, त्यो पनि सात्विकी भक्ति, मनमा कुनै कामना नलिकन गरिने भक्ति, यो मेरो होइन भनेर गरिने भक्ति। वास्तवमा हेर्ने हो भने मेरो छैन यो दुनियाँमा, के छ मेरो, यो सोचेर गरिने भक्ति त्यही नै सात्विक भक्ति हो, त्यही नै मानव जीवनको कल्याण पनि हो। तपाईँले जो सोध्नु भएको थियो मैले तपाईँलाई सुनाइदिएँ। अब दोस्रो प्रश्न तपाईँको थियो भगवानको अवतार किन हुन्छ? त्यो अवतारको बारेमा त वेद पनि बोल्दैन, तपाईँ हामीले बोल्ने कुरा होइन। तान्यहम वेदनो जनाः, वेद जान्नेवाला व्यक्ति पनि भगवानको अवतार किन र कहिले हुन्छ भन्ने कुरो जान्दैनन्, हामीले त के जान्ने। तैपनि तपाईँले सोध्नु भएको छ सौनकजी, तपाईँलाई मैले जवाब त दिनै पर्छ। मैले जवाब दिनु पर्दाखेरि म भगवद् गीतामा आधारित भएर जवाब दिन्छु। भगवान श्रीकृष्णले गीतामा चौथो अध्यायमा भन्नुभएको छ नि, मेरो अवतार किन हुन्छ भन्दा जब जब यो धरतीमा धर्मको नाश हुन्छ, अधर्मको टाउको उठ्छ, साधु सन्तले दुःख पाउँछन्, भक्त र सज्जनले दुःख पाउँछन्, त्यतिखेर तिनीहरूलाई आनन्द दिनका लागि, ती अधर्मीलाई नाश गर्नका लागि म कुनै न कुनै रूपमा यो धरतीमा अवश्य आउनेछु। यही कुरालाई वचन प्रमाण मान्ने हो भने परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यही कुरालाई प्रमाण मान्ने हो भने अहिलेसम्म भगवानका 24 अवतार मध्ये 23वटा त भइसके। 23 अवतारमा पहिलो अवतारको नाम हो सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका 4 जना मुनिको रूपमा। दोस्रो अवतारको नाम हो वराह अवतार। तेस्रो अवतारको नाम हो देवर्षि नारदको अवतार। चौथो अवतारको नाम हो नर र नारायणको अवतार। पाँचौं अवतारको नाम हो कपिला अवतार। छैटौं अवतारको नाम हो दत्तात्रेय अवतार। त्यसै गरी सातौं अवतारको नाम हो यज्ञ अवतार, जसले कर्मकाण्डको विस्तार गर्यो वेदलाई मथन गरेर। त्यो यज्ञ अवतार भगवानको सातौं अवतार हो। भगवानको आठौं अवतारलाई ऋषभावतार भन्छ। भगवानको नवौं अवतारलाई पृथु अवतार भन्छ, जसले यो पृथ्वीलाई दुहेर यहाँबाट अन्न रूपी दुध दुहेर हामीलाई दिन सक्यो। पृथ्वीलाई दुहुन सक्यो भने अन्न फल्छ अरे, दुहुनु पर्यो, पृथ्वीलाई दुहुनु पर्यो, जहाँबाट धेरै अन्नको उत्पादन गर्न सकिन्छ। यो शिक्षा दिनको लागि भगवानको नवौं अवतार थियो, यसलाई पृथु अवतार भन्थ्यो। भगवानको दसौं अवतारको नाम हो मत्स्य अवतार। 11औं अवतारको नाम हो कच्छप अवतार। 12औं अवतारको नाम हो धन्वन्तरी अवतार। 13औं अवतारको नाम हो मोहिनी अवतार। 14औं अवतारको नाम हो नरसिंह अवतार। 15औं अवतारको नाम हो वामन अवतार। 16औं अवतारको नाम हो परशुराम अवतार। 17औं अवतारको नाम हो व्यास अवतार। 18औं अवतारको नाम हो राम अवतार। भगवान राम अयोध्यामा 18औं अवतार लिएर यो धरतीमा आउनुभएको थियो। अब 19औं, 20औं, 21औं र 22औं अवतार जो छ, यी चारवटा अवतारहरू क्रमशः बलराम, श्रीकृष्ण, प्रद्युम्न र अनिरुद्ध, यो चारवटा चतुर्व्यूह मूर्तिमा भगवान श्रीहरिको अवतार यो धरतीमा भएको थियो। मैले तपाईँलाई 22 अवतारसम्मको कथन सुनाएँ। त्यति गर्दा कलियुगको आरम्भ भयो। कलियुगको 2000 वर्ष बितेपछि यो भारतवर्षमा एउटा किकट नाम गरेका प्रदेशमा जैन वंशमा भगवान श्रीहरिको 23औं अवतार हुनेछ, जुन अवतारलाई यहाँ बुद्ध अवतार भनिएको छ। बुद्धो नाम्ना जिनसुत कीकटेषु भविष्यति। किकट प्रदेशमा जैन वंशमा भगवानको 23औं अवतार हुनेछ, जसलाई बुद्ध अवतार भनिनेछ। त्यतिखेर भगवान बुद्धसँग एउटा छाता हुनेछ, जो शान्तिमय छाता भनिन्छ त्यसलाई। सारा दुखित प्राणीहरूलाई उहाँले शान्तिको छाता ओढाइदिनु हुनेछ र सबैलाई आनन्दित बनाइदिनु हुनेछ।
अहिलेको समय भनेको भगवान बुद्ध अवतारको समय हो। भगवान बुद्धले नै तपाईँ हामी सबैको रक्षा गरेर रहनु भएको छ। र जब यो कलियुग अन्त्य हुन्छ, कलियुग अन्त्य हुने बेलामा भगवानको 24 अवतार कल्की अवतार भन्ने हुनेछ। र त्यो कल्की अवतार जुन दिन होला त्यस दिन कलियुगको अन्तिम दिन र सत्ययुगको सुरुवात पनि हुनेछ। त शौनकादि मुनि हो, तपाईँहरूले जो सोध्नुभयो मैले तपाईँलाई 24 अवतारका कथनहरू सुनाइदिएँ। त यो तपाईँलाई विस्तृत कथा सुन्न मन लाग्यो भने, 24 अवतारका कथा सुन्नुहुन्छ भने भागवत नाम गरेको ग्रन्थको अवलोकन गर्नुहोस्। सूत सूत महाभाग वदनो वदताम्बर कथां भागवतीं पुण्यं यदा भगवान शुकः। हजुरले जो भागवतको कुरा गर्नुभयो नि, 24 अवतारको प्रसङ्ग त्यहाँ उल्लेख छ भनेर प्रसङ्गवश कुरो निकाल्नुभयो। अब मलाई त्यही सुनाइदिनुहोस् कि भागवत कस्तो ग्रन्थ हो, के का लागि हो, किन हो, कसले बनायो र यसले के के मानव जातिलाई कल्याण गर्छ। अब म त्यसकै सेरोफेरोमा रहेर हजुरलाई कथा सोध्न गइरहेको छु भनेर शौनक मुनिले जब सोध्नुभयो, यो सुनेपछि यहाँ सुतजी भन्नुहुन्छ, शौनकादि मुनि हो, ल ध्यान दिएर सुन्नुहोस्। यो चल्दै गरेको युग अहिले कलियुग हो। योभन्दा अगाडि एउटा युग बितेर गयो जसलाई द्वापर युग भनिन्थ्यो। त्यो द्वापर युगको पनि 3 भागको 2 भाग बितिसकेको थियो, एक भाग मात्रै द्वापर युग बाँकी थियो। द्वापरे समनो प्राप्ते तृतीय युग पर्यये जाता पराशराद्योगी वासव्या कलया हरे। त्यतिखेर यो भारतवर्षमा एउटी नदी बग्ने गर्थिन्। ती नदीको नाम चाहिँ यहाँ प्राचीमुखी भनिएको छ। प्राचीमुखी भनेको चाहिँ पूर्व फर्केर बग्छिन् भन्ने अर्थमा। सबै नदी दक्षिण बगेका छन्, गङ्गा जमुना बडे बडे नदीहरू सब दक्षिणपट्टि मुख गरेर बगेका छन् भने सरस्वती नदी चाहिँ पूर्व फर्केर बगेकी छन्। त्यसैले यिनलाई प्राचीमुखी भनिएको छ। यो नदीका उत्तरपट्टिका किनारमा एकजना ब्राह्मण बस्थे, यिनको नाम थियो कृष्ण द्वैपायन। यी बसेको आश्रमलाई सम्याप्रास भनिन्थ्यो। यहाँ बस्ने यी ब्राह्मणले एक दिन आफ्नो सबै नित्य कर्म सकेर उनी बाहिर बसेर पद्मासन जमाएर ध्यान गरिरहेको बेलामा उनका अगाडिपट्टि पूर्वी आकाशमा गोलो सूर्यको बिम्बको उदय भयो। त्यो सूर्यको उदय भएको देख्ने बित्तिकै उनका मनमा कुरा खेले। उनले के सोचे, यी घाम बिहानदेखि बेलुकासम्म आकाशमा हिँड्छन्, यी कसका लागि हिँड्या होलान् साँच्चै? यी घाम कसका लागि हिँड्या होलान्? उनका आफ्नो लागि? यी घाम कसका लागि हिँडेका? उदयदेखि अस्ताइसम्म एक निमेष नबसिकन निरन्तर आकाशमा हिँड्छन्, कसका लागि हिँडेका हो? ऊ आफ्नो लागि हिँडेका होइनन्। ऊ त यो धरतीमा जन्मिएका प्राणी जगतलाई धन्य बनाउनकै लागि हिँडेका हुन्, परोपकार गर्नकै लागि हिँडेका हुन्। एक निमेष मात्रै घाम उभिदियो भने के हुन्छ दुनियाँ? सारा दुनियाँ चौपट हुन्छ नि। परोपकारका लागि उनी आकाशमा हिँड्दा रहेछ। उनका मनले सोच्दै गयो, एउटा आँपका रुखले आँप फलाएर पाक्छ, त्यो कसका लागि? त्यो आँपका रुखले आफै टिपेर खान्छ र? खाँदैन। त्यो एउटा आँपका रुखले आँप फलाएर पाक्छ, त्यो पनि प्राणी जगतकै लागि। तपाईँ हामी जस्ता धेरै प्राणीहरूले खाउन् र आफ्नो जीवन धन्य बनाउन्, यो उद्देश्यले एउटा आँपका रुखले आँप फलाइदिन्छ। एउटा रुखले पनि परोपकार गर्दो रहेछ, अर्काको हित गर्ने काम गर्दो रहेछ। एउटा नदीले पानी बगाउँछ, त्यो कसका लागि? नदीले आफै उगाएर गिलासमा हालेर खान्छ र? त्यो पनि प्राणी जगतकै लागि। नदीले पानी बगाइदिएन भने प्राणी बाँच्छन् कसरी? त्यसैले प्राणी जगतलाई रक्षा गर्नका लागि एउटा नदीले पानी बगाइदिन्छ। त्यो बादललाई आकाशमा आएर पानी पार्न के खाँचो त्यो? किन पार्नुपर्छ त्यसले पानी? त्यसले आकाशमा आएर पानी पार्ने कसका लागि? उसका लागि त पारे होइन नि त्यो पानी। त्यो पनि तपाईँ हामी जस्ता प्राणी जगतकै कल्याण गर्नका लागि एउटा बादलले पनि पानी वर्षाउँछ। एउटा आँपका रुखले आँप फलाइदिन्छ, नदीले पानी बगाइदिन्छ। सारा वस्तुहरू त परोपकारका लागि पो रहेछ। त्यस्ता चिजले पनि परोपकार गर्दो रहेछ भने म त मान्छे, त्यसमा पनि म वेद पढेको ज्ञानी भन्ने म आफूलाई अभिमान गर्छु, तर मैले अहिलेसम्म केही गरेको छैन। मैले केही नगरिकन मेरो जीवन बिताएँ भने मेरो मराइ र मच्छडका मराइमा के फरक छ? एउटा मच्छड यहाँ मऱ्यो भने कसले कठैभरि भन्छ? भन्छ कसैले? एउटा मच्छड यहाँ मऱ्यो भने कठैभरि भन्नेवाला कोही छैन। त्यस्तै यो समाजलाई केही नभनी, केही नदिकन, केही नबोल्दिकन हामी पनि मर्यौँ। केवल सारा जीवन हलो मात्रै जोतेर व्यवहारको भारी नै मात्रै बोकेर मर्यौँ भने हाम्रा मलामी कति हुन्छन्? हजुरहरूले विचार गर्नुभएको छ नि, नदीमा कति हुन्छन् त्यसका मलामी?
तर यो समाजलाई केही दिएर, केही भनेर, केही कल्याण गरेर मर्नेका भला नि कति हुन्छन्। त्यही बुझिहालिन्छ नि मराइ कस्तो मरेछु म भनेर, त्यही थाहा हुन्छ मेरो मराइ कस्तो हुन्छ भनेर। केही त दिएरै जानुपर्ने रहेछ यो दुनियाँलाई। उनका मनमा त्यो सोच आयो, यो दुनियाँका प्राणीलाई केही भनिदिएरै जानुपर्ने रहेछ, केही वस्तु दिएरै जानुपर्ने रहेछ। उनका मनमा जब सोच त्यो आयो, तर उनले मनमा यो सोच्न सकेनन् कि मैले चाहिँ अब गर्ने के त, प्राणी जगतलाई हित हुने काम के गर्नु पर्ला। मैले सबैले आफ्नो आफ्नो तर्फबाट त परोपकार गरे, तर मैले चाहिँ के गर्ने त। मनमा एकछिन सोच्दै जाँदा उहाँको मन गएर वेदमा अल्झियो। वेद सम्झ्यो उहाँका मनले। त्यतिखेर वेद एउटै रहेछ, चार भागमा विभाजन रहेनछ। जब वेदमा मन गएर अडियो द्वैपायनको, तब वेदलाई ल्याएर उहाँले चार भागमा वेद बनाइदिनु भयो, बाँडिदिनु भयो। ऋग्वेद, ऋग्यजु सामथर्वाख्यम वेदश्चत्वार उद्धृता इतिहास पुराणानां पञ्चमो वेद उच्यते। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चार भागमा वेद विभाजन भयो। ऋग्वेद उपासना, यजुर्वेद कर्मकाण्ड, सामवेद सङ्गीत विद्या, अथर्ववेद वास्तुविद्या, यी चारवटा विधामा वेदलाई विभाजन गरियो। तर यो वेद के थियो त भन्दा संस्कृत भाषामा लेखिएको थियो। कलियुगका मान्छेले संस्कृत पढ्दैन। कलियुगका मान्छेलाई वेदको मर्म बुझ्न बहुत गाह्रो हुन्छ। यो उद्देश्यले उहाँले यही वेदलाई मथन गरेर पाँचौँ वेदको रूपमा इतिहास पुराणानाम, इतिहास र पुराणको रचना गरिदिनु भयो। त्यसमा महाभारत, रामायण आदि धेरै ग्रन्थहरू पर्छन्। तर यी जो ग्रन्थ थिए यी पनि संस्कृतमै लेखिए। भगवान वेदव्यासलाई त्यतिखेर थाहा थियो कि कलियुगका मान्छेले संस्कृत पढ्दैनन्, कलियुगका मान्छेले संस्कृत पढ्दैनन्। संस्कृत सुन्ने बित्तिकै कलियुगका मान्छेलाई त गौरा पो तर्किन्छ। अहिले हामीले गौरा तर्किन्छ नि संस्कृत सुन्ने बित्तिकै। संस्कृत भनेको त बाहुनले पढ्ने भाषा हो पारियो। यस्तो भाषा थियो, वैदिक भाषा, देव भाषा जसलाई भनिन्थ्यो। संसारका जति पनि शास्त्र अटेको भाषा थियो त्यो। तर त्यसलाई हामीले के बनाइदियौँ? बाहुनले पढ्ने मात्रै बनाइदियौँ। अरू हामीले पढ्नु हुँदैन संस्कृत भाषा हो। त्यस्तो मानसिकता बन्यो हाम्रो चाहिँ। त्यो बाहुन पनि कस्ता बाहुनले पढ्ने? सबै बाहुनले पढ्ने होइन नि। फेरि लिको प्यान्ट लाउने बाहुनले कहाँ पढ्ने हो त? संस्कृत भनेको त हामी जस्ता ल्याम्राङ लुरुङ कुर्ता सुरुवाल लगाएर हिँड्ने बुढा बुढा बाहुनले पढ्ने पो त हो। त्यस्तो पारिदियौँ हामीले भाषालाई। जो भाषाको जननी थियो, जसमा अखण्ड ज्ञान लुकेर बसेको थियो, त्यस्तो भाषालाई अहिले हामीले धुत्कार्यौँ, स्कुलबाट पनि निकालिदियौँ त्यसलाई। धेरै जान्ने भयौँ हामी। वेदव्यासलाई त्यतिखेरै थाहा थियो कलियुगका मान्छेले संस्कृत पढ्दैनन्, गवार हुन्छन् भनेर। ठिक त्यस्तै भइरहेछौँ अहिले हामी। त्यसैले मैले कलियुगका भाषा मान्छेलाई यो वेदको मर्म कसरी बुझाउन सक्छु होला त, यो मनमा उद्देश्य गरेर उहाँले चाहिँ सबैले बुझ्ने भाषामा एउटा ग्रन्थको रचना गर्नुभयो, जसलाई यहाँ महाभारत भनिएको छ। महाभारत ग्रन्थ यस्तो छ, सरल भाषामा लेखेको छ। हजुरले संस्कृतै पढ्नुभयो भने पनि लगभग त्यसको आधा विषयवस्तु बुझिन्छ, त्यति सरल भाषामा छ त्यो महाभारत। तर पनि सरलै भए पनि कलियुगका मान्छेलाई त्यही पनि गाह्रो हुन्छ। त्यसैले मैले अब के गर्नु पर्ला भनेर मनमा आफ्नै आश्रममा बसेर उद्विग्न मनमा अशान्ति लिएर बसिरहेको बेलामा उहाँको एकजना गुरु हुनुहुँदो रहेछ। गुरुको नाम रहेछ नारद। उहाँका हातमा चाहिँ सातवटा तार जडेको एउटा वीणा रहेछ। त्यो वीणा बजाउँदै बजाउँदै श्रीमन नारायण श्रीमन नारायण श्रीमन नारायणको रट लगाउँदै द्वैपायनको आश्रममा देवर्षि नारद। एकछिन हामी पनि श्रीमन नारायण भक्तवत्सल भगवानको।
श्रीमन नारायण नारायण नारायण, भज मन नारायण नारायण नारायण, भज मन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणपदे पदे। नैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय सीतापतये नमः। क्रीडारमया दत्तं रमया सहित प्रभो राधया सहितो हरे। अर्घ्यं समर्पयामि। केयूरवान् मकरकुण्डलवान् किरीटी हारे हिरण्मय वपुर्दशङ्खचक्र देवी प्रपन्नार्थे हरे प्रसीद। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं शिरसे चतुर्भुजं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाग्रे ध्रुवदानतानि पुष्पाञ्जलिर्विधि सुखाय नित्यम्। ईशान विश्वकमलासन कार्तिकेय वनीन्द्र गणेश्वराणां यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। हरिः ओम। जन्येन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते अनाकं महिमानः शतं पूर्वे साध्याः सन्ति देवाः। पुष्पाञ्जलिं समर्पयामः। ऋतिका नदीको माताको माईको माईको धामको कपिलेश्वर महादेवको कपिलेश्वर महादेवको कपिलेश्वर महादेवको देवताको देवताको रामदेवताको देवताको वास्तुदेवताको लक्ष्मीनारायण भगवानको सियावर रामचन्द्रको हनुमानको भागवत।
भरि दौडियो, यहाँदेखि परतिर हामीले केहीहरू जानेनौँ। त्यसैले त कहिलेकाहीँ पुराण, कहिलेकाहीँ सत्सङ्ग, कहिलेकाहीँ मन्दिर, कहिलेकाहीँ गुरुजनका दुईटा कुरा सुनिराख्यो भने यो जीवन धन्य बन्छ। हाड मासुको शरीर पायौँ, हड्डीका खाँबा गाडेका छन्, नसाको बन्धन छ, मासुको लेप छ, बाहिरबाट चिल्लो छाला दलिदिएको छ। त्यही छाला हेरेर फलानु कति राम्रो रहेछ, अब साह्रै मजाको रहेछ फलानु भन्छौँ छाला हेरेर पो। तर त्यही राम्रा छालाभित्र पनि काने गुजी छ, कतेर छ, के छ, कति फोहोर जमेर बसेको छ यो शरीरभित्र। त्यसैलाई ठुलो मानेर यसैलाई सिगारेर पोसेर हामी बसिरहेको हुन्छौँ। त्यसैले त हामी दुःख पाउँछौँ अन्त्यमा गएर। कहिलेकाहीँ कथा पुराण सुनिरह्यो भने जीवन अवश्यमेव धन्य बन्छ। कथा गर्दैछौँ हामी, प्रथम स्कन्धमै हाम्रो विषय रहेको छ। उत्तरा देवीको गर्भमा ब्रह्मास्त्रको प्रहार हुन लागिरहेछ। त्योभन्दा अगाडि नै गर्भ पोल्न थाल्यो उनको। यहाँसम्मको कथा हामीले सुनेर आयौँ। यदि त्यो ब्रह्मास्त्र लाग्ने हो भने उनको गर्भ सुरक्षित हुँदैन। त्यसैले जब आपत्ति पर्यो उनलाई, बसेकै ठाउँमा आँखा चिम्लिएर अनन्त शक्ति भगवानलाई उनले ध्यान गरिन्। पाही पाही महायोगिन देवदेव जगतपते कामं दहतु मां नाथ यो मे गर्भ निपत्यताम। हे प्रभु, बरु मेरो मरण होस्, मेरो यो दुनियाँमा बरु मेरो काम छैन, तर मेरो बच्चाको काम अझै छ। बरु मेरो मरण होस् तर मेरो बच्चा नमरोस्, मेरो बच्चा सुरक्षित जन्मियोस्। यदि तपाईँ यो जगतको रक्षक हुनुहुन्छ भने मेरो गर्भको सुरक्षा गरिदिनुहोस् प्रभु। आर्द्र पुकारले आँखाबाट आँसु चुहाएर उनले पुकारा गरिन्, भगवानका कानमा सुनवाई भयो। किनभने भगवान त टाढा हुनुहुन्न, यत्र तत्र सर्वत्र सबैतिर तपाईँमा, ममा, जडमा, चेतनमा बराबरी हिसाबले चेतना भएर सबै प्राणीमा व्याप्त हुनुहुन्छ। त्यसैले त उहाँको नाम विष्णु हो। विष्णु भने के? व्यापक, चराचर जगतलाई नै ढाकेर बस्नेवाला। उत्तरालाई तत्काल दर्शन त दिनु भएन, तर उत्तराको पुकारा सुन्ने बित्तिकै आफ्ना हातको चक्रको एक अंश झिकेर लगेर उत्तराका गर्भमा राखिदिनु भयो। त्यो चक्रले गर्भलाई आवृत्त ढाकेर रह्यो। चक्र गर्भमा प्रवेश गर्ने बित्तिकै उसको ब्रह्मास्त्र निष्फल भयो, गएर समुद्रमा डुब्यो। बल्ल बल्ल सुरक्षा भयो त्यो गर्भ। भगवान्ले त्यो चक्र उत्तराका गर्भमा 9 महिनासम्म राखिदिनु। 9 महिना पुगेपछि उहाँले चक्र हटाइदिनु। जब यो घटना घट्यो, उत्तराकी बुढी सासू कुन्तीलाई यो कुरा थाहा भयो कि भगवान श्रीकृष्णद्वारा मेरी नातिनी बुहारीको गर्भको सुरक्षा भयो। कुन्ती खुसीले आत्मविभोर भएर नाच्न थाले। उनी मनमनै रमाउन थालिन्, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। हे गोविन्द, हे नन्दनन्दन, तेरो लीला अपरम्पार छ। आज तैँले जो अद्भुत कर्म गरिस् त्यो हाम्रो मन र बुद्धिबाट पर हुने काम गरिस् तैँले। त्यसैले तँलाई म बारम्बार धन्यवाद दिन्छु। कुन्ती सम्झिँदै थिइन्, कुन्तीकै अगाडि भगवान श्रीकृष्ण प्रकट हुनुभयो अलिअलि हाँस्दै। जब भगवान हाँस्नुहुन्छ नि, अनि मायाले मोहित हुन्छ, सारा दुनियाँ मायाले मोहित हुन्छ। भगवानका दाँतमा माया बसेको हुन्छ, दाँतमै माया बसेको हुन्छ। अहिले पनि हेर्नुहोस् न, माया लाउनेले पहिला मुसुक हाँसेर दाँत देखा देखाइ गरेपछि माया सुरु भएको। यसको अर्थ के भन्दा हाँसो जनुन मादकारी च माया, दाँतमै माया बसेको हुन्छ। कुन्ती मायाले मोहित भई। भगवानले भन्नुभयो, फुपू बोलाउनु भयो नि मलाई, किन सम्झिनु भयो? केही आपत्ति पर्यो, केही चाहियो हजुरलाई भने माग्नुहोस्, म दिन्छु। कुन्तीले भने नि, कन्हैया के माग्नु तसँग, सबै तैँले दिया त हो नि। जन्म दिस्, गर्भ दिस्, हुर्काइदिस्, पाण्डु जस्तो पति दिस्, पाण्डव जस्ता बडे बडे वीर 5 भाइ छोरा दिस्, द्रौपदी जस्ती बुहारी दिस्, अब के माग्नु? हस्तिनापुरको राज्य पनि तैँले दिया त हो नि, अब के माग्नु? मैले माग्ने त छैन, तर माग्नु चाहिँ पर्ने हो, किनभने त मेरो दाजुको छोरो होस् नि, भदा होस् नि मेरो, म माइत आएकै पछि तँसँग माग्नु चाहिँ पर्ने हो मैले, किनभने चेलीहरूले माइतमा माग्नुपर्छ अरे, चेलीहरूले माइतमा माग्छन्। केही भेटेनन् भने पनि के माग्छन् दाजु हजुरलाई? केही भेटेनन् भने पनि बाले बुनेको नाम्लाको पातो भए पनि मागेर लान्छ। किन लगेको त्यो नाम्लो? मल बोक्न होइन, उनीहरूले लगेर त्यो नाम्लाको पातो दैलाका यतापट्टि झुन्डाउँछ। जबकि त्यो दैलाका छेउमा राखेको नाम्लाको पातो भित्र पस्दा र बाहिर निस्किँदा त्यो पातो देखियोस्, त्यो नाम्लाका पातामा बा आमाको माया गाँसिएको हुन्छ, त्यहाँ बाका हातका चक्र टाँसिएका हुन्छ। त्यसकारणले उनीहरू माग्छन्। त्यहाँ प्रत्येक प्रत्येक थोपामा त्यहाँ बाबुआमाको माया अल्झिएको हुन्छ। त्यसै कारणले तँसँग माग्नु पर्ने हो, तर म मागेकी छैन अहिलेसम्म।
अब दिन्छस् भने एउटा कुरो माग्छु म आज तँसँग, दिन्छस् भने मात्रै माग्छु, यदि दिँदैन भने त म माग्दिनँ। भगवान्ले भन्नुभयो, फुपू माग्नुहोस् न, के माग्नुहुन्छ? तपाईँलाई जन्म चाहियो अथवा रुपियाँ पैसा चाहियो अथवा मुक्ति चाहियो, के चाहियो माग्नुहोस्, मैले नदिने केही छ। माता कुन्ती भन्नुहुन्छ, कन्हैया यदि दिन्छस् भने एउटा कुरो दे। के दे मलाई भने विपदा सन्तु न शश्वत तत्र तत्र जगत गुरु, यो संसारमा जति आपत्ति र विपत्ति छन् नि त्यो सब मलाई दे, सुख सुविधा ऐश्वर्य सम्पत्ति अर्कैलाई दे, किनभने त्यो दरिद्रभित्र म तेरो दर्शन पाइरहन्छु। त त गरिबीको आफन्त होस्, त त सबरीले दिएको एउटा जुठो भए म रमाइदिनेवाला होस्, त त सुदामाले लगेको एक मुठी चिउराका कनिकामा रमाइदिनेवाला होस्, त गरिबका झुपडीको आफन्त होस्। त्यसैले मलाई गरिब बनाइदे। प्रत्येक गरिबीका प्रत्येक पाइलाभित्र म तेरो दर्शन पाइरहन्छु। सम्पत्तिभित्र तेरो दर्शन हुँदैन। एउटा धनी मान्छेले दर्शन पाउँदैन, बिचरा घर बनाउँछ, छताले माथि एउटा मन्दिर पनि हाल्छ, एउटा ढुङ्गो कुदेर मूर्ति पनि राख्छ, तर घरको धनी एक दिन ढोग्न पुग्दैन। के गर्नु मन्दिर बनाएर? भ्याउँदै भ्याउँदैन। बिहानदेखि बेलुकासम्म क्यालकुलेटर थिचेर रात दिनभरिको हिसाब गर्दै ठिक हुन्छ, उसलाई कहिले भगवान्का हात जोड्न पुग्ने? त्यसैले ऊ भगवान्बाट टाढा हुन्छ सधैँ। तर एउटा गरिबका घाँडामा भरे हाल्ने चामल छैन भने ऊ के भन्छ, हे प्रभु हे राम, भरे के खुवाउने बुढालाई, अब के गरिदिन्छ, मेरो भाँडामा चामल छैन भन्छ। बिहान बेलुकै त्यसको नाम लिइदिन्छ। त्यसैले त गरिबीको आफन्त होस्। सन्तहरू भन्नुहुन्छ नि, दुखीका घरमा मात्रै तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे। यदि मलाई तँ हेर्न चाहन्छस् भने अझै गरिब बनाइदे, अझै दरिद्रता दे मलाई, अझै आपत्ति र विपत्ति खर्याइदे। त्यो आपत्ति र विपत्तिमा भगवानको नामको जप भइरहन्छ। माता कुन्तीको यो कुरा सुनेर भगवान्ले भन्नुभयो, इदम इत्थम, यस्तै हुनेछ, तपाईँले जो सोच्नुभयो तपाईँले त्यो पाउनुहुनेछ। भगवान् अन्तर्ध्यान हुनुभयो। कुन्ती साह्रै खुसी हुँदै आफ्नो बुहारीको हेरचाह गर्दै रहनुभयो। उत्तराको गर्भ बढ्दै गयो। 9 महिनासम्म त भगवान्ले चक्र राखिदिनु भएको थियो। 9 महिना लागेपछि चक्र झिकिदिनु भयो गर्भबाट। अब स्वच्छन्द रूपले बालक खेल्न थाल्यो। 10 महिना लागेपछि बालकको अब जन्म हुने बेला भयो। भाग्यमानी बालक जन्मिनेछ भने समय राम्रो पारेर जन्मिन्छ अरे। अथ सर्वगुणोदर्के सानुकूल ग्रहोदय भन्नुहुन्छ। भाग्यमानी बालक जन्मिनेछ भने ग्रह मुहूर्त राम्रो पारेर जन्मिन्छ। ग्रहहरू उच्च स्थितिमा हुन्छन्, समय राम्रो हुन्छ, नक्षत्र बार सब राम्रो भेटेर जन्मिन्छ। यदि अभागी जन्मिनेछ भने कि मूल भेटेर जन्मिन्छ कि अश्लेषा भेटेर जन्मिन्छ, त्यो त राम्रो होइन भन्छ। छोरी जन्मियो भने कि ज्येष्ठा भेटेर जन्मिन्छ, ज्येष्ठ नक्षत्र भेटेर छोरी जन्मियो भने छोरी अभागी हुन्छ अरे, उसको भाग्य कहिले सुखी हुँदैन ज्योतिषीहरू भन्छ। तर भाग्यमानी बालक जन्मिनेछ भने ग्रह परिस्थितिहरू राम्रो भएको बेलामा जन्मिन्छ। त्यस्तै एउटा समय आयो, रात्रिको समय थियो। रात्रिको समय थियो, उत्तराका गर्भबाट पाण्डव वंशको वंश धरोहर एउटा बिरुवाको जन्म भयो। मध्यरात्रि भएको थियो। महाराज युधिष्ठिरले चाल पाउनुभयो, लौ नाति जन्मियो अरे। सुन्ने बित्तिकै उहाँले पुरोहित बोलाएर ल्याउनु भयो, नुहाइधुवाइ गर्नुभयो, जातकर्म आदि संस्कार गराउनु। जातकर्म संस्कार भनेको बालक जन्मिएर नाल काट्नु अगाडि नै गरिन्छ। बालक जन्मिसकेपछि नाल छेदन हुनु अगाडि नै गरिने जो संस्कार छ त्यसलाई चाहिँ जातकर्म भन्छ। अब यी बारेमा त हामीलाई थाहा छैन, किनभने हामी संस्कारबाट टाढा छौँ। अहिले मोटामोटी रूपमा हामी दुईटा संस्कार चाहिँ गर्छौँ छोराछोरीको, तपाईँले यसो गाल मेट्नलाई मात्रै गरे, सच्चा सम्झेर गरेकै छैन। गर्भाधानदेखि लिएर विवाह पर्यन्त षोडश संस्कार छ। त्यो संस्कार छोराछोरीलाई दिए पो छोराछोरी संस्कृत हुन्छन् त। संस्कार दिँदै दिँदैन, किनभने हामी बाबुआमालाई नै संस्कार थाहा छैन, कहाँबाट छोराछोरीलाई दिने? हामी छोराछोरी जन्माउन चाहिँ जान्ने, अरू आफ्नो कुल परम्पराको संस्कार चाहिँ दिन नजान्ने, त्यस्ता भयौँ हामी। दोडा संस्कार गर्छौँ अरे हामी, न्वारान र बिहे, बस यति दुईटा। त्यो न्वारान पनि श्रद्धाले गरेको होइन, गाल मेट्नका लागि भोलि तल्ला गरेर ल्याएर चिया खाइदिएन भने के गर्ने, न्वारानै नगरी बस्दा हो, त्यसका लागि, न कि श्रद्धा सम्झेर। यदि श्रद्धा सम्झेर न्वारान गर्थ्यौँ भने पुरोहितले बोलाएको नामले भइहाल्थ्यो नि हामीलाई। पुरोहितले बोलाएको नाम राखेको नाम कसले बोलाएको छैन छोराछोरीलाई छ? कसैले बोलाएको छ? कसैले छैन। अब पुरोहितले आएर खडानन्दे नाम राखिदिँदा पनि मन पर्दैन हामीलाई, खडानन्दे भन्नु मन पर्छ त। त्यसैले हामी जुन शब्दको अर्थ लाग्दैन त्यस्तो नाम राखिदिन्छौँ। छोरालाई सुजन भनिदिन्छ। सुजन भने के? के बुझेर राखिन्छ? सुजन भनेको त सुन्निनु हो। शरीरमा सुजन भयो भने, शरीर सुन्निन थाल्यो भने सुजन भयो भन्छ। त्यही सुन्नेको हो त छोरो, त्यस्तो नाम राखिदिन्छ हामी।
जुन हाम्रो हावापानी हाम्रो परम्परामा नमिल्ने खालका। छोरीको नाम एलिसा भनेर राख्यो। के हो एलिसा भनेको? बुझेर राखिन्, त्यसको अर्थ के? एन्जिला भन्ने चाहिँ के हो त्यो भनेको? जुन शब्दको अर्थ हाम्रो हावापानीमा लाग्दैन त्यस्तो नाम राख्नु भनेको हामी संस्कारबाट च्युत हुनु हो। त्यसैले हामी संस्कारबाट अलग भयौँ। अर्को एउटा संस्कार गरिदिन्छौँ लाजकाल बिहे। बिहे चाहिँ किन गरे भन्दा बोझ हल्का गर्नका लागि मात्रै। भोलि कम्तीमा बुहारीले नै खोजेर पौठो जरी खेली पनि छुटिएर बस बजिया त्यहाँ भन्न त पाइयो नि। कम्तीमा आफ्नो व्यवहार त आफैले गर्छ, उसले बोझ त हल्का भयो हो त्यतिका लागि, न कि श्रद्धा सम्झेर, न कि संस्कार सम्झेर। यदि संस्कार सम्झेर बिहा गर्ने हो भने 4 दिन अगाडि पत्र लगाउने विधान छ ज्योतिषशास्त्रमा। हामीले लगाएको छ त? 4 दिन अगाडि पत्र लगाउन जान्छौँ हामी? जाँदैनौँ, किनभने हामी आधुनिक मान्छे, 21औँ शताब्दीका एडभान्स मान्छे। त्यसैले हामीलाई यी संस्कार संस्कार केही चाहिएको छैन, अहिले पुरा आधुनिक हो। हामी खाना चाहिँ यहीँ के आउ मसुली खाँदैछौँ है। अब लुगा चाहिँ लाउनु पऱ्यो भने अमेरिकाका लिको प्यान्ट नभए हुँदैन हामीलाई। हिउँदका दमाईले सिएको लुगाले मन पर्दैन हामीलाई। गीत गाउनु पऱ्यो भने भारतका आएर उयो गरेर गाउँछौँ। विचार गर्नु त कहाँ पुग्यौँ हामी, कहाँ पुग्यौँ होला? हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो नीति नियम सब गोल भइसक्यो। जातकर्म संस्कार गराइदिनु। यो जातकर्म संस्कारमा भने चाहिँ एक पर्वत तिल दान गरिदिनु भयो महाराज युधिष्ठिरले। एक पर्वत तिल भनेको कति होला? कति तिलको एक पर्वत हुन्छ? यो पर्वत भनेको चाहिँ एउटा यो परिमाण रहेछ क्या जोख्ने। यो एउटा आँकडा दिनुहुन्छ सुतजीले। एक पर्वत भनेको 256 पाथीको एक पर्वत हुँदो रहेछ। यानि 16 पाथी अन्नलाई एक ठाउँमा थुपार्यो भने चाहिँ त्यसको एक द्रोण भन्छ। 16 द्रोण एक ठाउँमा थुपार्यो भने चाहिँ एक पर्वत हुन्छ। यानि 16लाई 16ले गुणा गर्दा जति पाथी हुन्छ त्यो बराबरको तिल त्यति जम्मा गरेर आफ्नो नातिको लामो आयु होस्, अभ्युदय होस्, पराक्रमी होस्, ज्ञानी होस्, धेरै विद्या पढोस्, यो उद्देश्यले उहाँले जातकर्म संस्कार गराइदिनु भयो। जातकर्म संस्कार सकेपछि छैटौँका दिन षष्ठी महोत्सव गराइदिनु। अहिले हामी त षष्ठी महोत्सव पनि गराइदिँदैन। छोराछोरीलाई छैटौँका दिन उत्सव मनाइदिनुपर्छ अरे कि त्यस दिन विधाताले आएर उसको भाग्य लेखिदिन्छ। राम्रो कर्म बनोस्, राम्रो काम गरोस्, पराक्रमी बनोस्, यो उद्देश्य चाहने बाबुआमाले षष्ठीका दिन रात्रिको समयमा सूर्यास्त भएपछि सूर्योदय नहुन्जेलसम्म त्यो षष्ठी महोत्सव मनाइदिनुपर्छ। त्यो पनि गराइदिनु महाराज युधिष्ठिरले। 11 दिनका दिन नाम राख्ने दिन आयो, न्वारन गर्ने दिन। न्वारन गर्ने दिन गुरु धौम्यलाई बोलाइयो। धौम्यले आएर न्वारन गरिदिँदै यो बालकका दुईटा नाम राखिदिनु। दुईटा नाम रहे यसका। एउटा नक्षत्र जुरेको नाम राख्नुपर्छ छोराछोरीको नि, कुन नक्षत्रमा कुन दिन जन्मियो त्यस दिन के नक्षत्र छ त्यो नक्षत्रको घडीपला गणना गरेर एउटा नाम राखिन्छ भने अर्को नाम चाहिँ कसरी राखिन्छ भन्दा महिनाका हिसाबले नाम राखिन्छ। जस्तै कसैको छोरा कार्तिक महिनामा जन्मियो भने कार्तिक महिनाभरि भगवान विष्णुको नाम हुन्छ दामोदर, छोरालाई दामोदर भनेर बोलाउन सकिन्छ। कार्तिक महिनामा छोरी जन्मिन् भने कार्तिक महिनाभरि लक्ष्मीको नाम हुन्छ तुलसी, छोरीलाई तुलसी भनेर बोलाउन सकिन्छ। कसैको छोरा चैत महिनामा जन्मियो, चैत महिनाभरि भगवानको नाम मधुसूदन भन्ने हुन्छ, छोरालाई मधुसूदन भनेर बोलाउन सकिन्छ। चैतमा छोरी जन्मिन् भने चैत महिनाभरि लक्ष्मीको नाम रमा भन्ने हुन्छ, छोरीलाई रमा भनेर बोलाउन सकिन्छ। हो यसरी यो नाम राख्ने हाम्रो पूर्वीय पद्धति हो। यसरी नाम राखिदियो भने दुईटा फाइदा हुन्छन्, एक त छोराछोरी पनि बोलाइयो, अर्को त भगवानको नामको जप पनि निरन्तर भइरहन्छ। यो उद्देश्यले छोराछोरीलाई नाम राख्ने र बोलाउने। त्यस्तै यसका पनि दुईटा नाम रहे। यसको जुरेको नाम चाहिँ विष्णुरात भन्ने राखिदिनु भयो, विष्णुरात। यो चाहिँ नक्षत्र गणना गरेर नाम राखिदिनु भयो। तर अर्को नाम चाहिँ यसको के राखिदिनु भयो भन्दा गर्भैदेखि भगवान्ले रक्षा गरेर लिएर आउनु भएको थियो, गर्भैदेखि जोगाउँदै ल्याउनु भएको, रक्षा गर्दै ल्याउनु भएको भन्ने अर्थमा चाहिँ यसको नाम परीक्षित भनेर राखिदिनु भयो। परिरक्षति इति परीक्षित भनेर दुईटा नाम रहे, परीक्षित र विष्णुरात। तर उसको नाम संसारमा चाहिँ परीक्षित नामले नै प्रख्यात भयो। यो बालक जन्मिएको 22 वर्ष पुगेपछि यसको विवाह गराइदिनु। यो बालकको जुन दिन न्वारन भयो त्यस दिन महाराज युधिष्ठिरले न्वारन पढ्ने जो जो गुरु आउनु भएको थियो नि, गुरुलाई एउटा कुरा सोध्नु भएछ। महाराज युधिष्ठिरले सोध्नु भएछ, गुरुदेव यो मेरो नाति गर्भे टुहुरो, यसको बाबु अभिमन्युलाई महाभारतको युद्धमा सबैले घेरामा हालेर मारे। गर्भे टुहुरो मेरो यो नाति कस्तो भाग्य लिएर आएछ, यसो एउटा कुण्डली हेरेर चाहिँ अलिकति यसको सुख दुःख बताइदिनुहोस् न, के लिएर आएछ यसले। महाराज युधिष्ठिरको यो कुरा सुन्ने बित्तिकै धौम्यले यसो कुण्डली एउटा बनाउनु भएछ।
अनि त्यो कुण्डलीलाई उहाँले फलाफल बताउँदै भन्नुभयो, महाराज तपाईँको यो नाति बडो राज लक्षणले युक्त भएको जन्मिएको छ, बडो भाग्यमानी पनि देखिन्छ कुण्डलीमा। ब्राह्मणको सेवा गर्न भगवान रामभन्दा यो कम हुँदैन, दातामा यो उत्तर देशको राजा शिवीभन्दा पनि यो कम हुँदैन, यज्ञ यागादिमा कस्तो हुन्छ भनेर सोध्नुहुन्छ भने महाराज दुष्यन्तभन्दा यो घटी हुँदैन, धनुर्धारीमा यसकै बुढो बाबु अर्जुन सम्झिनुहोस् यसलाई, अर्जुन जस्तो धनुर्धारी थिए त्यति नै पराक्रमी धनुर्धारी यो तपाईँको नाति देखिन्छ। त्यसै गरी तेजिलोमा यो अग्नि सम्झिनुहोस्, पराक्रमीमा सिंह सम्झिनुहोस्, गम्भीरमा यसलाई समुद्र सम्झिनुहोस्। सबै कुरामा ब्राह्मणको सेवा गर्नमा, मातापिता र पितृको सेवा गर्नमा तपाईँको नाति अग्रगण्यमा छ। सर्वसद्गुण महात्म्य एष कृष्णमानुव्रतः, भगवान श्रीकृष्णको साह्रै ठुलो यो भक्त हुनेछ। तपाईँका नातिले नि कलियुगलाई पनि आफ्ना मुठीमा पो लिनेछ त। यसका पालाभरि कलियुगले बाहिर निस्केर हिँड्न पाउँदैन। कलियुगलाई समेत उसले आफ्ना मुठीमा राखेर बस्छ महाराज। तर के गर्ने, तपाईँका नातिको मृत्यु चाहिँ राम्रो छैन। तपाईँको नातिले मृत्यु चाहिँ दुर्मरण लिएर आएको छ। महाराज युधिष्ठिरले सोध्नुभयो, कस्तो दुर्मरण गर्छ, कस्तो मृत्यु पाउँछ मेरो नातिले? गुरुले भन्नुभयो, महाराज जब यो तपाईँको नाति 62 वर्षको हुन्छ नि, 62 वर्ष पुग्ने पुग्ने बेला भएपछि तपाईँको यो नातिले एउटा ब्राह्मणको अपमान गर्छ, एकजना ब्राह्मणको अपमान गर्छ र ती ब्राह्मणलाई मरेको सर्पको माला ल्याएर भिराइदिएर अपमान गर्छ। यसरी अपमान पाएका ती ब्राह्मणका छोराले त्यो अपमान गरेका 7 दिनका दिन तक्षक सर्पले डसेर मर्ने श्राप पाउँछ तपाईँका नातिले। त्यही श्रापका कारणले उसले मृत्युवरण गर्नुपर्छ। तक्षकादात्मनो मृत्यु द्विजपुत्र उपसर्जिताम। तपाईँका छोराको मरण राम्रो छैन। सर्पले टोकेर मर्नु दुर्मरण, वज्रपात भएर मर्नु दुर्मरण। वज्रपात भनेको बुझ्नु भएन होला, चट्याङ लागेर मर्छौँ नि हामी कति, बिजुलीको करेन्टहरू लागेर मर्नु कि दुर्मरण हो। त्यस्तो मृत्यु तपाईँका नातिले पायो, तर अरू सब तपाईँका नातिका राम्रै राम्रा छन्। ज्योतिषीले तपाईँ यो हेरिदिनु भयो, महाराज युधिष्ठिरले मनमा सम्झिनु भयो, अहो विभुम नस्तरित विडम्बना, जीवात्मा आफ्नो कर्मको झोला लिएर सँगै आउँछ, जस्तो कर्म लिएको छ त्यही जीवन भोग्छ उसले। मान अपमान, सुख दुःख, द्वन्द्व अतिद्वन्द्व जे जे भेट्नु छ उसले आफ्नो कर्मै अनुसारले पाउँदै जान्छ। यसैमा चित्त बुझाएर नाति हुर्काउँदै लैजानु। 22 वर्ष पुगेपछि यो कुमारको विवाह भयो। राजा विराटकी नातिनी इरावती भन्ने कन्याका साथमा यसको विवाह पनि भयो। विवाह भएको केही दिनमा नै द्वारकामा भगवान श्रीकृष्णले ब्राह्मणको श्राप पारेर सबै आफ्ना वंशज यदुहरूलाई लगेर समुद्रमा लगेर उहाँले ध्वस्त बनाइदिनु भयो। सबैलाई मृत्यु गराएर भगवान श्रीकृष्ण पनि यो धरती छोडेर जानुभयो अरे भन्ने एउटा हल्ला आयो हस्तिनापुरमा। त्यो हल्ला सुन्ने बित्तिकै महाराज युधिष्ठिर त बडो ज्ञानी हुनुहुन्थ्यो। उहाँले सोच्नुभयो भगवान श्रीकृष्णले यो धरती छोडेपछि यहाँ कलियुग आयो। अब कलियुग लागेपछि हामी जस्ता थोरै भक्ति गर्नेको अब यहाँ उपाय छैन, किनभने कलियुगले भक्तिलाई देख्नै सक्दैन। जहाँ भक्ति गर्ने ठाउँ हुन्छ नि त्यहाँ कलियुगले आएर विरोध बाधा पारिहाल्छ। अहिले यहीँ पनि हेर्नुहोस् न कति विघ्न बाधा पारिरहेछ कलियुगले। त्यो कलियुगको स्वभावै त्यस्तो, किनभने कलियुगले धर्मसँग मित लगाउँदैन, उसले अधर्मसँग मित लगाएको छ, अधर्मलाई सँगै लिएर हिँड्छ। त्यसैले अब हामीले यहाँ बस्नु उचित हुँदैन। यो सोचेर यही बालक राजा परीक्षितलाई राजा बनाइदिएर आफ्नो गद्दीमा राखेर यी 5 पाण्डवहरू आफ्नी पत्नी द्रौपदीलाई पनि साथमा लिएर बद्रिकाश्रमदेखि उकालो माथि मानसरोवरको बाटो हुँदै हुँदै उहाँहरू आफ्नो पितृलोकतिर प्रस्थान गर्नु। बुढाबाबुहरू गइसकेपछि अब यो हस्तिनापुरको राजा परीक्षित भएर बस्नु। राजा परीक्षित राजा भएर बाँच्न चाहनुहुन्थ्यो। केवल सच्चा राजा, नाम मात्रैको राजा होइन। सच्चा राजा भनेको त्यो राजा हो जसले आफ्ना प्रजाहरूलाई दुःख सुख पर्दा उसले सहयोग गर्न सक्नुपर्छ प्रजालाई। यतिसम्म कि एउटा प्रजाले ऋण तिर्न सकेन, प्रजा ऋणी भयो, उसको आम्दानीका बाटा छैनन् भने त्यो ऋणी प्रजालाई राजकोषको पैसा झिकेर लगेर ऋण तिर्दिने हिम्मत बोकेको शासक वा राजा हुनुपर्छ, न कि प्रजाबाट कर रूपी खुन चुसेर, एउटा जुकाले खुन चुसेर खान्छ नि, ठिक त्यसै गरी प्रजाबाट कर रूपी रगत चुसेर खाने त्यो शासक वा राजा सच्चा राजा होइन। प्रजान रञ्जयते इति राजा, जसले आफ्ना प्रजालाई सुख र सुविधा दिन सक्छ त्यो नि असल शासक वा राजा कहलाउँछ। हो, त्यस्तो राजा भएर उनी बाँच्न चाहन्थे। यसका लागि उनी के गर्थे, एउटा रथमा बस्थे, एक्लै आफ्नो रथमा बसेर आफ्नो तरबार लिएर आफ्नो देशका कुना कुनामा भ्रमण गरिरहन्थे। कसले कसलाई हेपिरहेछ, कसले कसलाई अन्याय गरिरहेछ, कसले कसलाई खान पाएको छैन, लाउन पाएको, सब आफ्नै आँखाले हेरेर त्यसलाई न्याय दिन चाहन्थे। उनी यस्ता राजा हुन चाहन्थे कि मेरा देशमा बस्ने मेरा देशवासीहरू कुनैले पनि आँखामा आँसु चुहाउनु नपरोस्, कुनै गरिबका घरमा भाँडामा हाल्ने चामलको अभाव नहोस्, यो उद्देश्यले उनी आफ्नो रथमा बस्थे र देशका कुना कुनामा उनी गएर सारा कुराहरू उनी आफै। अब कसैले मलाई सम्झाएर राख्नेवाला छैन। यो सुन्ने बित्तिकै राजाले तरबार थन्क्याउनु। ओहो, कलियुग त यस्तो पो रहेछ, कस्तो नहोला कलियुग भन्थ्यौँ नि हामी पनि। कलियुगको अनुहार कस्तो छ भन्थ्यौँ हामीले। कलियुग हामीले देखेको छैन, देखाएको छ र कसैले कलियुगको अनुहार कस्तो छ? तर देखेको छैन। हामी त कलियुगको बारेमा के भन्छौँ, यो गएर कलि धपक्कै बलि भनेर कलियुगको बारेमा गीत गाउने मात्रै हो। तर वास्तवमा कलियुग कस्तो छ त हामीलाई पनि थाहा छैन। एउटा भजन सुन्नु है त यही मौकामा। भक्तवत्सल भगवानको
रक्षा गरिदेऊ भक्तको बिहारी। कली कालैमा निराला, कली कालैमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन। यो कलिकालमा समय जालमा जुलुम डुबेर, यो कलिकालमा समय जालमा जुलुम डुबेर, ज्ञान भक्ति गर्ने फुर्सद छैन खेतालो लगाउँछन्। ज्ञान भक्ति गर्ने फुर्सद छैन खेतालो लगाउँछन्। कली कालैमा निराला, कली कालैमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन। यो घोर कली धपक्कै बलि सबैलाई भुल पारे। यो घोर कली धपक्कै बलि सबैलाई भुल पारे। आएर प्रभु रक्षा गरिदेऊ भक्तको बिहारी। कली कालैमा निराला, कली कालैमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन। हिन्दूहरूका वेद र शास्त्र घर घरमा सस्ता छन्।
छोडिदिनु भएको छ भगवान्ले, कलौ केशव कीर्तनम। कलियुग नै सबैभन्दा सजिलो युग हो, जो केही गर्नु पर्दैन, न तपस्या न यज्ञ न पूजा, केवल भगवानको नाम एक ठाउँमा जप्यो भने, बसेर जप्यो भने कलियुगमा उद्धार्य बन्छ। त्यसैले पनि मैले यसलाई मार्नु हुँदैन। राजाले मार्ने विचार छोडिदिनु। अर्को कुरा, कलियुगमा जन्मिने तपाईँ हामीलाई फेरि यही युग ठिक छ नि, कति राम्रो युग छ। जसले जे बोलेर हिँड्यो पनि भएकै छ, जे खाएर हिँड्यो पनि भएकै छ, होइन कसैले भन्दैन, मन परी गर्नु पाएको छैन र छ नि। बन्देज कसको छ र यहाँ? जसलाई जे मन लाग्छ त्यही बोलेर हिँड्न पाएकै छ, जसलाई जे खान मन लाग्छ खाएर हिँड्न पाएकै छ। त्यसैले पनि यो युग सजिलो हो, मैले उसलाई मार्नु हुँदैन। मनमा यो सोचेर राजाले भन्नुभयो, कलियुग मैले तिमीलाई अहिलेसम्म देखेको थिएन, तर आज मैले देखेँ, मार्न चाहन्थेँ तर म मार्दिनँ। चाहनु भने तिमीलाई म मार्न चाहिँ सक्छु, फेरि तिमी मेरो हातबाट मर्छौ पनि, तर म मार्दिनँ, म तिमीलाई रक्षा नै गर्छु, तर तिमीले मैले दिएका ठाउँमा मेरो पालाभरि बस्नुपर्छ। म जतिन्जेलसम्म यो हस्तिनापुरको राजा रहन्छु नि, तबसम्म तिमीले मैले दिएका ठाउँमा तिमीले बस्नु, मेरो सेकपछि तिम्रो आफ्नो के छ त्यो गर्नु, तर म जबसम्म रहन्छु तबसम्म तिमीले मैले दिएका ठाउँबाट तिमी बाहिर जान पाउने छैनौ। शर्त गर। कलियुगले भन्यो, यत्र कचन वत्स्यामि सार्वभौम तवाज्ञया। हे महाराज, तपाईँ हस्तिनापुर नरेश मात्रै होइन, तपाईँ हाम्रो पनि राजा हो। जहाँ बसे पनि जो भए पनि हामी आखिरी हौँ त यही देशका प्रजा हो नि। सहरमा बसे पनि, बजारमा बसे पनि, गाउँमा बसे पनि, सुकुम्बासी भए पनि, ढुकुम्बासी भए हामी यहीँका हौँ र। हामी यहीँको हो भनेपछि चाहिँ यहाँको नियम नीति हामीले मान्नु पर्दैन र? नमान्नुपर्छ सबैले। त्यसैले हजुरको जो आज्ञा छ त्यो म अवश्य मान्छु। तव आज्ञा, म तपाईँको आज्ञा अवश्य मान्छु, मलाई बस्ने ठाउँ चाहिँ निदो गरिदिनुहोस्। राजाले मनमा सोची विचारी कलियुगलाई चारवटा बस्ने ठाउँको निर्णय गरिदिनु। उहाँले चार ठाउँ बस्ने ठाउँ तँलाई हुन्छ भनिदिनु भयो। द्यूतपान स्त्रिय सुनः यत्र धर्म चतुर्विधः भनिदिनु भयो उहाँले। यी चार ठाउँमा तैँले बस्नु। कहाँ कहाँ भन्दा द्यूत, जुवा खेल्ने जहाँ अखडा हुन्छ नि त्यहाँ तैँले बस्नु। जुवाको कौडा लडाउने ठाउँमा कलियुग आइहाल्छ अरे, त्यहाँ आइ नै हाल्छ। पानः, जहाँ मदिरा पान गर्ने भट्टी हुन्छ नि त्यहाँ पनि कलियुग छिरिहाल्छ। अहिले कताबाट चाल पाउँछ चाल पाउँछ, कलियुगले अघि आएर पसिहाल्छ त्यहाँ। स्त्रीय, जहाँ वेश्यावृत्ति गर्ने ठाउँ छ त्यहाँ पनि बस्छ। सुन, जहाँ काटमार गर्ने चलन छ नि, अर्काको शरीर काटेर त्यसको मासु बेचेर आफ्नो शरीर पोस्ने जहाँ वृत्ति चल्छ त्यो पनि कलियुगकै ठाउँ हो भनेर भन्छ। यी चार ठाउँ पायो उसले, द्यूतः पानः स्त्रियः सुनः, यी चार ठाउँ पायो। कलियुगलाई सन्तोष भएन। कलियुगले हात जोडेर भन्यो, हे महाराज, मलाई अब एउटा थपिदिनु भयो भने राम्रो हुन्थ्यो, पाँचवटा भए मलाई पुग्थ्यो, अब एउटा कुनै त्यस्तो वस्तु थपिदिनुहोस् मलाई। राजाले सोच्नुभयो, एक ठाउँ यसलाई थपिदिनै पर्यो, सानै भयो होला, मलाई यत्रो हस्तिनापुर छ र त साँघुरै भएको छ, मलाई यत्रो हस्तिनापुर छ र त मलाई साँघुरै भइरहेछ, यहाँ 2 बिघा जग्गा हुनेलाई पनि 4 बिघा पारेर बगान हान्न पाए कुदेकै छ, 5 बिघा जग्गा हुनेलाई 10 बिघा पार्ने इच्छा हुन्छ, कसलाई हुँदैन? 50 बिघा जग्गा हुनेलाई पनि पुगेको छ र छैन, रात दिन मोटरसाइकलमा कुदिरहेछ। यहाँ 500 बिघा जग्गा हुनेलाई पनि पुगिरहेको छैन, अब 500 थपेर यतापट्टि चाहिँ एउटा प्यालेस हाल्न पाए भनेर दौडिरहेछ। कतिले पुग्छ? कति भए पनि मान्छेको यो आसक्तिपना मेटिँदैन। मलाई पनि साँघुरै भएको छ, यसलाई पनि साँघुरै भयो होला, यो सोच्नुभयो राजाले र एउटा बस्ने ठाउँ थपिदिनु भयो। त्यो बस्ने ठाउँ के रहेछ भने सम्पत्ति। सम्पत्ति भनेको सुन चाँदी रुपियाँ पैसा द्रव्य जे जति छ कलियुग तैँले त्यसमा बस्नु भनिदिनु भयो। कलियुगले जब सम्पत्ति आफ्ना हातमा पार्यो नि, पार्ने बित्तिकै त्यहाँ 5 प्रकारका अवगुण सम्पत्तिका जन्मे। कलियुगले सम्पत्ति आफू लग्यो, त्यसको सट्टा हामीलाई 5वटा कुरा दियो सम्पत्तिबाट। के के दियो 5वटा कुरा भन्दा, ततो नृतम मदम कामम रजो वैरम च पञ्चमम अमुनि पञ्चस्थानानि यधर्म प्रभव कलि। कलियुगले 5वटा कुरा हामीलाई दियो, सम्पत्ति युगले लग्यो। के के दियो 5वटा कुरा भन्दा, पहिला त झुटो बोल्न सिकायो कलियुगले। झुटो बोलिदिन्छौँ हामी, पैसा आउँछ भने झुटो बोलिदिने। अदालतमा गएर पनि हजुर यो रातै थियो नि हिजोसम्म, यो रातो सेतालाई रातो पारिदिन्छ यही पैसाका कारणले हो। सेतालाई रातो बनाइदिन्छ पैसाले, रातालाई सेतो बनाइदिन्छ पैसाले। कस्तो रहेछ पैसा, विचार गर्नुहोस् त। झुटो बोलिदिन्छ पैसाका लागि। पैसा आम्दानी हुन्छ भने उजे गरिदिन्छ। यो झुटो बोल्ने वृत्ति यो सम्पत्तिले सिकायो त हामीलाई। दोस्रो कुरो मान्छे घमण्डी भयो। घमण्डी, यति घमण्डी भयो यो सम्पत्ति पाएर, यति घमण्डी भयो, कुकुर नपाले पनि गेटमा कुकुरदेखि सावधान लेखेर राख्न सक्ने भयो मान्छे। भरेभित्र कुकुर चाहिँ हुँदैन, बेर एउटा खिचो पनि हुँदैन, तर दैलोमा के लेख्छ त भन्दा कुकुरदेखि सावधान लेखेर टाँस्छ। त्यो घमण्ड बोलेको नि पैसाको। त्यस्तो घमण्डी बनायो मान्छेलाई पैसाले। तेस्रोमा भन्नुहुन्छ भने मान्छे कामासक्त बन्यो, जति भए पनि नपुग्ने भयो। 100 बिघा जग्गा हुँदा पनि नपुग्ने नै भयो, 500 बिघा नहुँदा पनि उसलाई अझै थोरै भइरहेछ। त्यो यो आसक्ति वृत्ति जो छ नि, यो सम्पत्तिले दियो तपाईँ हामीलाई। अर्को एउटा भन्नुहुन्छ भने मान्छे रजोगुणी भयो, रजोगुणबाट तमोगुणतिर ओर्लियो, तर सत्युग हुन सकेन सम्पत्तिका कारणले, सत्युग वृत्ति लिनै सकेन। र अन्तिममा यसले शत्रुता कमायो सम्पत्तिकै कारणले। छोरो बाबुको शत्रु बन्यो, बाबु छोराको शत्रु बन्यो, भाइको दाजु बन्यो, दाजुको भाइ बन्यो। के कारणले भन्दा यही सम्पत्तिका कारणले। ततो धृतं मदं कामं रजो वैरं च पञ्चमम् अमुनि पञ्चस्थानानि यधर्म प्रभव कलि। यी पाँचवटा अवगुणहरू सम्पत्तिले हामीबाट पायौँ हामीले। सम्पत्ति कलियुगले लग्यो, कलियुग धन्य भएर हिँड्यो। कलियुग हिँडेपछि राजा परीक्षितले यो गाई र गोरुमा गौण गरेर हेर्नु, यसो हेरेको त यो गोरु त सच्चा गोरु होइन रहेछ। गोरुका स्थानमा त उहाँले सनातन धर्म पो देख्नु भएछ, धर्मका तिनवटा खुट्टा त कलियुगले भाँचिदिइसकेछ।
सत्य रूपी खुट्टो, तपस्या रूपी खुट्टो र दया रूपी खुट्टो त भाँचिसकेछ। अब यो कलियुगमा त न सत्य साँचो कोही बोल्छ, पत्नीले पति ढाँटिरहेको छ, पतिले पत्नी ढाँट, को साँचो बोल्छ यहाँ? साँचो बोलेर व्यवहार चलिरहेको छ रे। त्यसैले सत्य रूपी खुट्टो भाँचियो, तपस्या रूपी खुट्टो अब एउटा मात्रै बाँकी रहेछ, त्यो पनि दान रूपी खुट्टो एउटा अल्झेको रहेछ कि त्यो पनि तपाईँ हामी हुन्जेली होला यसो औँसी पुर्ने विचार गरेर बेला बेला बाहुनलाई यसो दान दिँदैछौँ र हाम्रा सेकापछि हाम्रो छोरालाई औँसी नपुर्ने के को मतलब छ? अनि त्यही दान रूपी खुट्टो पनि भाँचिन्छ। यी धर्म हुन् भने यी गाईको हुन् त। गाईपट्टि गौण गरेर हेरेको त गाईको रूपमा त स्वयं पृथ्वी देवी पो रहेछ। कलियुगले गरेको अपराधलाई भार बोक्न नसकेर गाईको रूप लिएर गएर आफ्ना पति धर्मका शरणमा उनी पर्दी रहेछ। पृथ्वीको पतिको नाम रहेछ धर्म। आफ्ना पतिसँग आफ्नो भार हल्का गरी माग्नका लागि उनी शरणमा परेकी रहेछन्। राजालाई यो बुझ्न धेरै बेर लागेन, किनभने राजा त ज्ञानी हुनुहुन्थ्यो, राजा परीक्षित। यो बुझ्ने बित्तिकै घुँडा टेकेर हात जोडेर माफ माग्दै, हे धर्मदेव, मैले हजुरलाई चिन्न सकिनँ, एउटा सामान्य गोरुको रूपमा आउनुहुन्छ भन्ने मलाई थाहै भएन, क्षमा गरिदिनुहोस् मलाई। म राजा परीक्षित हुँ। जबसम्म म यो धरतीमा रहन्छु, जबसम्म मेरा शरीरमा एक मुठी मात्रै पनि सास रहन्छ, तबसम्म म यो पृथ्वीमाथि कुनै अपराध हुन दिने छैन। पृथ्वीको भार म हल्का गर्दै रहनेछु, मलाई क्षमा गरिदिनुहोस्। उनी शरणमा परे। धर्म र पृथ्वीले राजा परीक्षितलाई शरण दिँदै त्यहाँबाट बिदा भए। अद्भुत कर्म राजा परीक्षितको यो बडो पावन प्रसङ्ग हेर्नुहोस्। राजा
लाग्यो भवसागर, डुब्दै लाग्यो भवसागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा। झिक्यो मलाई मोह जालैले, झिक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
ब्राह्मणको पनि एउटा नियम रहेछ, तर ब्राह्मणको नियम चाहिँ हाम्रो जस्तो होइन रहेछ। ब्राह्मणको नियम चाहिँ कस्तो रहेछ भने भाँडो उतारेपछि त्यो भाँडाको वरतिरपट्टि एउटा पर्दा लगाउँदो रहेछन् कपडाको, अनि अलि परतिर सर बसेर आँखा चिम्लेर एक आवृत्ति विष्णु सहस्र नाम पाठ गर्दा रहेछ। उता पर्दापट्टि खिरको भाँडो छ, यतापट्टि बस्दा रहेछन्, बिचमा पर्दा छ, अनि आँखा चिम्लेर विष्णु सहस्र नाम पाठ गर्दा रहेछन्। त्यो पछाडि आँखा चिम्लेर हे मुकुन्द, हे गोविन्द, हे नन्दनन्दन, हे श्री कृष्ण, खिर पकाएर भोग लगाएको छु, आएर ग्रहण गरिदिनुहोस्, बाँकी रहेको म खान्छु भनेर उनी भोग लगाउँदो रहेछन् भगवान्लाई। यसो तुलसीको पत्र राखे ती भाँडैमाथि, अनि आनन्दले आँखा चिम्लिएर बाल मुकुन्दलाई उनले भोग लगाए। एकछिन आँखा चिम्लेपछि अब भोग लाग्यो होला, अब झिकेर खानु पर्यो भनेर उनले पर्दा स्वाट्टै उघारेको। नन्द बाबाको छोरो आयो तर देब्रे घुँडो भुइँमा टेकेर देब्रे हातले खिरको त्यो भाँडाको खिर झिकेर खाँदै रहेछ। ब्राह्मणले यसो हेरे, कसको छोरो यो? यो खिरमा जुठो हालो, म खान्न। अब ब्राह्मण बाहिर निस्के, जुठो खिर कसरी खाऊ भन्नु? गोपिनीलाई बडो आपत्ति पर्यो, अब खिर पकाए खान पाएनन्, जुठो पर्यो खिरमा। गोपिनीले हात जोडेर भने, ब्राह्मण देवता क्षमा गर्नुहोस्, यो मेरो छोरो होइन, यो नन्द बाबाको छोरो हो कि यस्तै नटखट लीला गर्छ, दुनियाँलाई हैरानी बनाउँछ, मलाई मात्रै होइन सारा ब्रजका गोपिनीहरूलाई उसले यसै गरी रात दिन हैरानी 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 दिइरहेछ। धैर्य गरिदिनुहोस्, अर्को दुध अर्को चामल अर्को सबै त म तयारी गरिदिन्छु, फेरि पकाएर खानुहोस्। भयो अब म खान्न। ब्राह्मण बाहिर निस्के। गोपिनीले त जुठो खिर तल ओह्राली ओरी अर्को भाँडो अर्को दुध ल्याएर फेरि हात जोडी, ब्राह्मण देवता त्यसो नभनिदिनुहोस्, अलिकति बनाएर खाइदिनुहोस्। ब्राह्मण फेरि पनि हात गोडा धोए भित्र पसे, खिर पकाउन थाले। गोपिनी भगवान्लाई काँधमा बोकेर नन्द बाबाका घरमा गई। माता यशोदा भित्र धन्दा गर्दै हुनुहुँदो रहेछ। गएर भित्रै लगेर उसले भने, माता हेर्नुहोस् न, मेरो घरमा एकजना ब्राह्मण पाहुना आएका, खिर पकाएर खुवाउनु पर्यो भनेर गरेँ, खिर पाएको पनि तपाईँका छोराले जुठो हालिदियो, नछोड्नुहोस् न छोरो यसरी, मेरा पाहुनाले खिर खाइन्जेली समाइदिनुहोस्, रोकिदिनुहोस् तपाईँको छोरो। माता यशोदाले यसो हेर्नुभयो, भन्नुभयो, सखी यो त मेरो छोरो होइन त, मेरो छोरो त ऊ कोखरामा बिहानदेखि सुताएको सुताएको सुताइ छ, बिहानबाट मैले सुताएको अहिले उठेकै छ, अब मैले उठाउनु पर्छ उसलाई, मेरो छोरो होइन यो, मेरो त कहीँ गएकै छ, तिमीले कसलाई बोकेर लिएर आयो हेर त। माता यशोदाको यो कुरा सुनेर गोपिनीले आफूले काँधमा बोकेर लगेको छोरो भुइँमा ओह्रालेर हेरेको त आफ्नै छोरो बोकेर गएको रहेछ। भगवान्लाई लिएर गएको त के को, आफ्नै छोरो पो बोकेर गएको रहेछ। गोपिनी लज्जित बनी एक शब्द बोल्न सके। गोपिनी त्यो छोरो बोकेर फेरि घरमा आई, ब्राह्मणको खिर फेरि पाएको, फेरि पनि भाँडाबाट उतारे तल चुलाबाट पर्दा लगाए, आँखा चिम्ले विष्णु सहस्र नाम पाठ गरे, हे बालमुकुन्द, हे श्रीकृष्ण, हे भगवान, हे नन्दनन्दन, हे कन्हैया, खिर पाएको है, खिर फेरि पनि पकाएँ, भोग लगाएको छु, आइदिनुहोस् खाइदिनुहोस्, अनि बाँकी रहेको म खान्छु। फेरि पनि उनले एकछिन आँखा चिम्ले, तुलसीको पत्रहरू यसो राखे, अब भोग लाग्यो होला भनेर यसो पर्दा उतारेको, फेरि पनि खाँदैन त, फेरि पनि अघिकै जस्तो गरी। ब्राह्मणले अहिले भनेको निहालेर हेरे, भगवान्ले भन्नुभयो, ब्राह्मण देवता तपाईँले बोलाएर आएको त हो नि, तपाईँले बोलाएर आएको, तपाईँले भन्नुभयो हे कन्हैया, हे बाल मुकुन्द, भोग लगाएको छु, आएर खाइदिनुहोस्, तपाईँले बोलाएर आएको, म त मेरा भक्तले जहाँ बोलाउँछ त्यहीँ जान्छु, जे दिन्छ त्यही खान्छु। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपरितम मस्नामि प्रयतात्मना। ब्राह्मण देवता, म त भेटीको भोको होइन, म त भक्तिको भोको हो, म त कोला सुतलाको पनि भोको होइन, म त केवल भक्तिको भोको हो। जसले मलाई भक्ति गर्छन्, भक्तिपूर्वक मलाई पानीको थोपो दियो भने पनि म त्यो खाइदिन्छु, भक्तिले मलाई रुखको बोक्रै दियो भने पनि म त्यो खाइदिन्छु। त्यसैले म भक्तिको भोको हो, म भेटीको भोको होइन। भेटी त जति चढाए पनि उही बिहानदेखिका भेटी भगवान्ले लगाएको छैन, तीका ती छन् पैसा, बिहानदेखि चढाएका कोला ती छन्, भगवान्ले लगाएर खाएको छैन, के खानुभयो त, के लानुभयो त भन्दा त्यो भेटी चढाउँदा कति भाव के के सम्झिँदै चढाइयो हामीले, के भावले त्यो भेटी चढाइयो वा त्यो नैवेद्य चढाइयो, त्यो भाव मात्रै भगवान्को हुन्छ। त्यसैले ज्ञानीजनहरू भन्छन् नि, पितरा वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता ऋषय ज्ञानमिच्छन्ति अर्थमिच्छन्ति ब्राह्मणा। पितृहरूले छोराले पिण्ड कत्रो लडायो हेर्दैन, पिण्ड त यत्रो दिए पनि पिण्डै हो, यत्रो दिए पनि पिण्डै हो नि। पिण्ड कत्रो लडायो पितृले हेर्दैनन्, उनीहरूले के हेर्छन् भन्दा पिण्ड दान गर्दा वचन शुद्ध बोल्यो कि बोलेन छोराले, सही सङ्कल्पद्वारा पिण्डदान भयो कि भएन। यदि अशुद्ध वचनले पिण्डदान गर्यो भने त्यो पितृलाई ग्राह्य हुँदैन। उनीहरूले वचन हेर्छन्, बोली हेर्छन्, उसको नम्रता हेर्छन्। पितृहरूले कति नम्रता छ उसमा। यदि नम्रता रहेनछ उसमा भने उसले दिएको पिण्ड वा केही पनि उनीहरूलाई लाँदैन। पितरा वाक्य मिच्छन्ति। देवताले भेटी हेर्दैनन्, भाव हेर्छन् भित्रको, कुन भावले चढायो उसले। हे यी देवता पनि पैसै नभई नभएको हो, जसलाई पनि पैसा जसलाई भन्दै चढायो भने त्यो उसको जो भाव हो त्यो मात्रै भगवान्ले लाने हो। भाव मिच्छन्ति देवता। म त भक्तिको भोको हुँ, तपाईँले बोलाएर आएको। ब्राह्मणले यसो निहालेर हेरे, हेर्दा त त्यो त नन्द बाबाको छोरो मात्रै होइन रहेछ, सच्चिदानन्द घन परमात्मा त्यही रहेछ। उसका अनुहारमा सच्चिदानन्द घन परमात्माको दर्शन पाए ब्राह्मणले। ब्राह्मण धन्य बने, हे प्रभु के थाहा त मलाई, यो सामान्य एउटा गोठालाका कुलमा आएर बस्नुहुन्छ, एउटा नन्द बाबाको छोरो भएर खेल्नुहुन्छ भन्ने म कसरी विश्वास गरौँ? धन्य हो प्रभु, आज म धन्य बनेको छु। ब्राह्मणले हात जोडे, लौरो लडेपछि लडेर बाल मुकुन्द भगवानको उनले स्तवन गाए। एउटा भजन हामी यही मौकामा भक्तवत्सल भगवानको।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ, 84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ। हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। गोकुलका कृष्ण तिमी बालहरू साथमा, गोकुलका कृष्ण तिमी बालहरू साथमा, तिमीलाई देख्न पाउँदिन नि रातमा, तिमीलाई देख्न पाउँदिन नि रातमा। हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा।
त्वमीश्वरी देवी चराचरस्य। वन्दे देवभूमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाग्रे ध्रुवदानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यम्। ईशान विश्वकमलासन कार्तिकेय वन्यत्रगणेश गणेश्वराणां त्वं चामरेन्द्रकलशभवकश्यपानां पादां नमामि शतं पितृमुक्तिहेतो, पादां नमामि शतं मातृमुक्तिहेतो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्व। सूर्यनारायण भगवानको जय, काली महालक्ष्मी महासरस्वती भगवतीको जय, सदा शिवको जय, पशुपतिनाथको जय, गंगा नदीको जय, काशी आदि क्षेत्रको जय, मथुरा आदि पुरीको जय, वृन्दावन बिहारी लालको जय, कात्यायनी भगवतीको जय, भगवतीको जय, माताको जय, माईको जय, माईको जय, माई धामको जय, देवताको जय, स्थान देवताको जय, वास्तु देवताको जय, स्थापित पूजितको भगवानको गुरुदेव